सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि यहाँहरूमा प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रमको पहिलो खण्डमा हामी इलाम जिल्लाको इलाम नगरपालिका बरबोटेमा रहेको श्री अमर माध्यमिक विद्यालय, जहाँ बालमैत्री शिक्षण शैली र प्रयोगात्मक ज्ञानमा जोड दिइरहेको छ, यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। अङ्ग्रेजी माध्यमको शिक्षाप्रति अभिभावकको बढ्दो चाहनालाई सम्बोधन गर्दै श्री अमर माध्यमिक विद्यालयले गुणस्तरीय शिक्षा र अङ्ग्रेजी माध्यमको शिक्षा प्रदान गर्दै आइरहेको छ। इलाम जिल्लाको इलाम नगरपालिका बरबोटेमा रहेको श्री अमर माध्यमिक विद्यालयको स्थापना विक्रम सम्वत 2014 सालमा भएको हो। कुनै समय 25 जना विद्यार्थी संख्या रहेको यस विद्यालयमा अहिले 800 बढी विद्यार्थी अध्ययनरत छन्।
शैक्षिक उपलब्धि चाहिँ जस्तो यही वर्षको कुरा गर्ने हो भने, अस्तिको गत वर्ष शैक्षिक सत्रको कुरा गर्ने हो भने कक्षा 8 को नगर स्तरीय परीक्षामा इलाम नगरपालिकामा सामुदायिक र निजी दुवैतर्फ यही विद्यालयको विद्यार्थी प्रथम हुन सकेकी छन्, छात्रा छन् एकजना। त्यसै गरी जिल्ला स्तरमा भनौँ अस्ति एसी परीक्षाको कुरा गर्ने भने प्राविधिक धारतर्फ पनि यही विद्यालयको विद्यार्थीले जिल्ला स्तरमा सबैभन्दा बढी जिपिए प्राप्त गरेकी छन्, एकजना छात्रा छन् त्यो पनि। त्यस्तै गरी सामुदायिक विद्यालयतर्फ पनि जिल्लामा एसी परीक्षामा सबैभन्दा बढी साधारण धारमा ल्याउने पनि यही विद्यालयको एकजना छात्र हुन् गत वर्षको परीक्षामा, एसी परीक्षामा। र कक्षा 12 कै कुरा गर्ने हो भने पनि गएको शैक्षिक सत्रमा कक्षा 12मा हाम्रा लगभग 90% भन्दा बढी विद्यार्थीहरू कक्षा 12 उत्तीर्ण गरेर अहिले चाहिँ उनीहरू चाहिँ ब्याचलर पढ्न भएका छन्।
बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन भइरहेको यस विद्यालयमा विक्रम सम्वत 2070 सालदेखि प्राविधिक धार अन्तर्गत 9-12मा कम्प्युटर इन्जिनियरिङ विषय अध्यापन भइरहेको छ। पाठ्यक्रमको शिक्षालाई प्रयोगात्मक र व्यवहारिक बनाएका कारण पछिल्लो समय कम्प्युटर इन्जिनियरिङतर्फ विद्यार्थीको रुचि र आकर्षण बढेको छ।
स्मार्ट बोर्ड तथा मल्टिमिडिया टुलहरूबाट पनि धेरै शिक्षा आर्जन गर्न सकिन्छ। यहाँ अरू विद्यालयहरू भन्दाखेरि धेरै अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन हुने गरेका छन्।
स्टुडेन्टहरूलाई पढाइका मात्रै सम्बन्धमा मात्रै नभएर आर्थिक क्रियाकलाप जस्तै फुटबल, हाम्रो स्कुलमा रहेको यो कबड हलमा ब्याडमिन्टन, भलिबल कोर्ट हो त्यसको पनि व्यवस्था रहेको रहेछ।
त्यस्तै बालमैत्री बाल विकास कक्षाको निर्माण र पारिवारिक वातावरणमा साना बालबालिकालाई मनोरञ्जनात्मक ढङ्गबाट अध्ययन गर्ने बानी विकास भएको छ। पढ्ने सामग्रीलाई कक्षा कोठाका भित्तामा सृजनात्मक ढङ्गबाट सजाइएको छ। कहिले टेलिभिजन मार्फत त कहिले स्थानीय सामग्रीको प्रयोगबाट बालबालिकाहरू रमाउँदै शिक्षा ग्रहण गर्दै आइरहेका छन्। सिकाइमा विद्यार्थीको सहभागिताले पढाइ र सिकाइलाई सरल र रुचिकर बनाएको छ, जसबाट अभिभावकहरू पनि सन्तुष्ट छन्।
शिक्षा आफैमा राम्रो छँदैछ। यो भित्र भएका हरेक क्रियाकलापहरू, अतिरिक्त क्रियाकलाप, खेल, यसमा हुने उपकरणहरू, चाहिने सामग्रीहरू लगभग लगभग सबै थोक हाम्रा नानीहरूलाई पर्याप्त मात्रामा छ।
नानीहरू चाहिँ अहिले जति पनि छ बालबालिकाहरू थोरै रकममा पनि धेरै शिक्षा प्राप्त गर्ने भएको कारणले गर्दा चाहिँ यसकै मैले महत्त्व जानेर चाहिँ यस स्कुलमा हालेको हो।
ठूला कक्षाहरूमा स्मार्ट बोर्डको प्रयोग मार्फत अध्यापन गराइने गरिएको छ। स्मार्ट बोर्ड मार्फत हुने अध्यापनले पाठ्यक्रमको शिक्षालाई श्रव्य दृश्य, खोजमूलक र विद्यार्थीमाझ रुचिकर बनाएको छ। प्रत्येक शिक्षण शैली विद्यार्थी मैत्री बनाइनुका साथै उनीहरूकै सक्रियतामा सिकाइने हुँदा सिकाइ प्रणाली प्रभावकारी बनेको छ। समूह बनाएर अन्तर्क्रियात्मक शैली र विद्यार्थीकै नेतृत्वमा शैक्षिक गतिविधि हुने हुँदा विश्व बजारलाई आवश्यक टिक्ने र बिक्ने जनशक्ति निर्माण भइरहेको विद्यालयले जनाएको छ।
यसका लागि विद्यालय व्यवस्थापन समिति पनि सक्रिय ढङ्गबाट लागि परेको देखिन्छ।
हामीले यो भौतिक संरचनाहरूका साथसाथै समय सापेक्ष अलिकति अङ्ग्रेजी भाषालाई जोड दिनुपर्छ भन्ने अभिभावकको पनि भनाइ बुझेर त्यतापट्टि लाग्यौँ। माध्यम अङ्ग्रेजी मिडियमबाट जाने भन्ने सोचले त्यस पछाडि हाम्रो 35-36 जना भएको विद्यार्थी एकैचोटि 100को सङ्ख्याभन्दा बढी भयो सुरुमै। र क्रमशः प्रयास गर्दै जाँदा अभिभावकले अत्यन्त राम्रो साथ दिएको हुँदा विद्यालय व्यवस्थापन समितिले पनि त्यसरी नै निगरानी गरेर हरेक कुरामा पढाइदेखि लिएर रिजल्टदेखि लिएर सारा कुरामा सरहरूको पनि त्यति नै तत्परता रह्यो, त्यति नै सक्रियता रह्यो। त्यसै कारणले अलिकति यो अवस्थामा आउँदै गरेको अवस्था हो।
शिक्षालाई गुणस्तरीय र व्यवस्थित बनाउनका लागि बाल विकासदेखि कक्षा 8 सम्म एउटा ब्लक र कक्षा 9 देखि 12 सम्म अर्को ब्लकमा अध्यापन गराइँदै आएको छ।
हाम्रो धेरै अधिकांश विद्यार्थीहरू चाहिँ बोर्डिङ छोडेर आएका छन्, किनभने हाम्रो गत साल 2080मा चाहिँ अब हाम्रो विद्यार्थीहरूको के गर्यो भने नगरमै टप गर्यो।
हामीलाई स्कुल आउँदैछ क्या।
अब 1देखि 5, पहिला 1देखि 5 गरिराख्दाखेरि यहाँ बोर्डिङहरूको भन्दा अब हाम्रोमा आकर्षण बढ्यो। त्यसले गर्दाखेरि के भयो भने अब हामीलाई क्लास यहाँ बढाउने कुरो सँगसँगै गतिविधिमा पनि अलिकति रचनात्मक अझ गर्दै जानुपर्ने भएको हुनाले चाहिँ हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि अब के गर्छौँ भने जस्तै राष्ट्रपति सिलहरू छन्, यीहरूमा हाम्रा विद्यार्थीहरूले गएर अब्बल गोल्ड मेडलहरू ल्याइरहेका छन्।
विज्ञान विषयलाई प्रयोगात्मक बनाउनका लागि विज्ञान प्रयोगशाला, शिक्षाको दायरालाई फराकिलो बनाउनका लागि सुविधा सम्पन्न पुस्तकालय, कम्प्युटर प्रयोगशाला,
के अरे?
पिउने पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय,
बरबटेको।
छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड वितरण, कक्षा कोठालाई अनुशासित र व्यवस्थित बनाउन सीसी क्यामेराको प्रयोग गरिएको छ। विद्यालयले आफ्ना विद्यार्थीको अन्तर्प्रतिभा प्रस्फुटन गराउनका लागि विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको छ। विद्यार्थीको रुचि अनुसार संगीत कक्षा, नृत्य कक्षा, विभिन्न खेलकुद लगायतका गतिविधि सञ्चालन गरिएको छ। यस्तै प्रत्येक दिन हुने प्रार्थना सभाको शारीरिक व्यायाम र प्रत्येक शुक्रबार बुक फ्री फ्राइडेलाई जोड दिँदै आएको छ। यसले विद्यार्थीको बौद्धिक, शारीरिक, मानसिक एवं नेतृत्व विकासमा सघाएको छ, जसबाट पनि यहाँका विद्यार्थी विभिन्न खेलकुद प्रतियोगितामा पुरस्कृत र सम्मानित हुँदै आएका छन्।
यहाँ धेरै किसिमका क्रियाकलापको अलावा हामीले अतिरिक्त क्रियाकलापहरूलाई पनि एउटा छुट्टै महत्त्वपूर्ण महत्त्वका साथ अगाडि बढाएका छौँ। हामीसँग स्पोर्ट्स टिचरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सिकाउनु भइरहेको छ। यसले गर्दाखेरि जिल्लामा भएका हरेक क्रियाकलापहरूमा हाम्रो विद्यालयले केही न केही स्थान हासिल गर्ने गरेको छ। एकदमै खुसी लागेको छ।
हाल यस विद्यालयमा 50 जना शिक्षक कर्मचारी कार्यरत छन्। विद्युतीय हाजिरको प्रयोगले शिक्षकहरूको उपस्थितिलाई थप व्यवस्थित बनाएको छ। विद्यार्थीको शिक्षण सिकाइलाई प्रभावकारी र उपलब्धिमूलक बनाउनका लागि प्रत्येक दिन शिक्षकहरूबीच छलफल बैठक हुने गरेको छ।
विद्यालय परिवारसँगै विद्यालयको शैक्षिक सुधारका लागि इलाम नगरपालिकाको पनि महत्त्वपूर्ण योगदान रहेको छ।
हामीले इलाम नगरपालिकाको तर्फबाट नगर शिक्षा योजना बनाइरहेछौँ, नयाँ पाठ्य पुस्तकहरू चाहिँ निर्माण गरिरहेछौँ र विविध ढङ्गबाट चाहिँ अमर मावि लगायत अन्य विद्यालयहरूलाई शैक्षिक गुणस्तर वृद्धिको निमित्त शिक्षण सिकाइका कुराहरू र त्यहाँ चाहिँ आवश्यक परेका चाहिँ सबै भौतिक पूर्वाधारहरू चाहिँ विषयमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ साथ सहयोग गरेको कुरा जानकारी गराउन चाहन्छु।
यस विद्यालयमा विक्रम सम्वत 2054 सालबाट बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि विशेष कक्षा समेत सञ्चालन भइरहेको छ। यसका लागि आवश्यक वातावरण विद्यालयले निर्माण गरेको छ।
विगत 2054 साल चैत 1 गतेदेखि स्थापना भएको यो हाम्रो बौद्धिक अपाङ्गता स्रोत कक्षा हाल 26 वर्ष पुरा भएर 27औँ वर्षमा लागिरहेको छ र यसमा अहिलेसम्म 26-27 वर्षको अवधिमा जम्मा 80देखि 85 जना विद्यार्थीहरू यहाँबाट लाभान्वित भएर उनीहरू घर फर्किसकेका छन् र हाल जम्मा 21 जना विद्यार्थीहरू अध्ययनरत छन् अनि 3 जना आया कर्मचारी दिदीबहिनीहरू हुनुहुन्छ, 3 जना हामी स्रोत शिक्षकहरू छौँ।
विद्यालय प्रशासन, दक्ष शिक्षक समूह, विद्यार्थीको मेहनत, अभिभावकको साथ र स्थानीय तहको सहयोगबाट विद्यालयले शैक्षिक एवं अतिरिक्त क्रियाकलापलाई नतिजा र व्यवहारलाई सार्थक बनाएको छ, जुन अन्य विद्यालयका लागि पनि सिकाइ स्रोत बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी गोर्खा जिल्लाको शहीद लखन गाउँपालिका 7मा रहेको।